Sponsor by Laure. Guys, आयो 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 DJI 5 आयो। अघि भिडियो गरेको सेटअप चाहिँ यही हो। Hello guys, welcome back to my another vlog. आजको भ्लग हुनेछ DJI Action 5 Pro opening. आज चाहिँ म यहाँ DJI को Action 5 Pro भन्ने क्यामेरा ओपनिङ गर्दैछु, स्पोन्सर बाई लाउरे। यो चाहिँ लाउरेले चाहिँ गिफ्ट पठाएको हुनु पऱ्यो होइन, अनि एकदम मन थियो यो चिज दिनलाई, अनि फाइनल्ली आज चाहिँ पुरा भएको छ। सो आज हामी क्यामेराको अनबक्सिङ प्लस यहाँ DJI को माइक पनि छ, यो पनि अनबक्सिङ गर्नेछौँ। अनि यहाँ छ कति जिबीको भनेको चाहिँ 512 जिबीको मेमोरी कार्ड पनि आएको छ क्यामेराको लागि। यो सबै सामान चाहिँ उताबाट गिफ्ट पठाइदिएको भन्नु पर्यो लाउरेले। लाउरे चाहिँ को हो, के हो, कसो हो, त्यो चाहिँ अब पछि अरू भ्लगमा भनौँ होला होइन। सुरुमा चाहिँ यो यही क्यामेरा नै अनबक्सिङ गर्न चाहन्छु म। अनि यसको चाहिँ दुईवटा अप्सन रहेछ, एउटा चाहिँ कम्बो अनि एउटा चाहिँ त्यो नर्मल क्यामेरा मात्रै आउँदो रहेछ क्या। कम्बोमा चाहिँ अब ब्याट्रीहरू यताउता सामानहरू आउँदो रहेछ, त्यही भएर मैले चाहिँ ब्याट्री अब कम्बोवाला नै मगाएँ भनौँ न। फाइनल्ली आज आइसकेको छ, अनि यसलाई म अनबक्सिङ गर्छु है त। कसरी म गर्छु, कम्बोमा चाहिँ अब के के आउँदो रहेछ भने यो के हो, यो चाहिँ DJI को लोगो, यो लोगो टाल्नै पर्छ। एकदम यो DJI को चाहिँ मलाई सामानहरू एकदम मनपर्छ होइन, यो युज गर्न मन लागिरहेको थियो। फाइनल्ली मैले DJI को सामान लिइसकेको छु होइन। मेन भनेको चाहिँ यहाँ चाहिँ कम्बो सेटको एकदम दामी चिज भनेको चाहिँ यो है, ब्याट्री, तिनवटा ब्याट्री आउनु पर्ने रहेछ होइन। यहाँ त दुईवटा मात्रै छ त, ब्याट्री त दुईवटा मात्रै छ त। यो चाहिँ DJI को क्यामेराको ब्याट्री, अनि ब्याट्रीभित्र छ कसरी भित्र चार्ज गर्ने, यो चाहिँ चार्ज गर्ने बक्स हो, यो चाहिँ भइहाल्यो। अनि एउटा कम्बोमा आउने भनेको चाहिँ दामी चिज चाहिँ यो है, यो रहेछ भनौँ न, मलाई पनि थाहा थिएन, मैले पछि हेरेको थिएँ। यो चाहिँ एकदम दामी तरिकाले लामो हुन्छ यो चाहिँ, अब यति लामो हुँदैछ। यसरी सेल्फी भिडियो गर्दाखेरि काम लाग्छ। मेन भनेको चाहिँ हाम्रो क्यामेरा यहाँ छ होइन, यो चाहिँ बक्सहरू भयो। अनि DJI को ल क्यामेरा चाहिँ यहाँ छ। गाइस आयो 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 DJI 5 आयो, एक्सन क्यामेरा आयो। गाइस क्यामेरा चाहिँ आइसक्यो। अनि यसको चाहिँ यो चाहिँ कभर हो होइन, यसको यो कभर ब्याट्री भइहाल्यो। अनि कम्बो सेटको यो स्टिक यहाँनिर हाल्नु पनि मिल्दो रहेछ अर्को। अनि अर्को छ DJI कै माइक, DJI कै माइक छ यो चाहिँ। वाउ वाउ, माइक त यस्तो ब्यागमा रहेछ नि त, चलिरहेको छ।
नि।
माइक आयो, माइकमा के के छ? साउन्ड
हेर्नु न, मुकेश दादाले अनबक्सिङ गरेको।
केबल त कस्तो दामी रहेछ यार। एकैचोटि दुईवटा चार्ज गर्ने केबल होला। यो के हो थाहा भएन। यहाँ पनि एउटा के हो, यो सानो रहेछ। बक्सै बक्सभित्र त यार। यो के हो? DJI को लोगो, my God, पुरै स्टिलले। यो रहेछ एउटा, यो के के हो? यो त होइन रहेछ त माइक यार। यो कसरी युज गर्ने त्यो पनि थाहा छैन, अर्को दुःख लाग्दो कुरा चाहिँ होइन। ए एउटा यो ठुलो रहेछ माइक, यो अलिक सानोमा रहेछ। ए यो चाहिँ चाहिँ यहाँ रहेछ नि त। ल गर्नै मिल्यो अब। ल गाइजहरू, सामानहरू यस्तै हो। DJI सामान आयो फाइनल्ली। एक्सन 5 क्यामेरा आइसकेको छ। अब खतरा खतरा मोटो भ्लग आउनेवालामा छ भन्दै। ल गाइज, अहिले चाहिँ म यहाँ मेरो DJI Action 5 र DJI को मिनी माइक लिएर, वायरलेस मिनी माइक लिएर चाहिँ यहाँ टेस्ट हान्नको लागि आइरहेको छु। अनबक्सिङ मैले हिजो नै गरिसकेँ भनिहालेँ। यो चाहिँ DJI को Action 5, यो चाहिँ कम्बो सेट हो भन्नु पऱ्यो। एकदम कम्बोमा एकदम स्टिक छ, ब्याट्री तिनवटा छ, अनि एक्स्ट्रा कुराहरू आउँदो रहेछ, त्यही भएर मैले कम्बो सेट मगाएको थिएँ। अनि यो चाहिँ मेरो वायरलेस माइक भनौँ न। मैले चाहिँ यहाँ स्टिक पनि झिकिसकेको छु। यो चाहिँ एकदम यो कम्बो सेटमा आउने स्टिक एकदम बबाल हो, राम्रो लाग्यो मलाई। यो चाहिँ कस्तो भने बाहिर भएको भए यसलाई पर्थ्यो होला 3-4 हजार यसलाई नै पर्छ होला। यस्तो राम्रो खालको छ कि होइन। यो अलि लामो हुने अनि मजाले यसरी भिडियो गर्नु मिल्यो यति लामो बसेर। अलि ड्रोन नभएको बेला ड्रोनको काम गर्छ यसले, अब ड्रोन सर्ट टाइपको लिन नि मिल्यो होइन। अनि म यसलाई चाहिँ कस्तो छ भने यसमा सेट गर्दा चाहिँ लास्टै सजिलो छ क्या। अब यसलाई चाहिँ केही गर्नु पर्दैन। यसको चाहिँ कस्तो भने एकदम यो चुम्बकले टालिने टाइपको रहेछ क्या। अनि यसलाई अब यसरी यता हेर्नु टक्क जोडेपछि यति गरेपछि भयो, यति गरेपछि पुगिसक्यो यसलाई। अब है, अब यो फुक्लिने वाला छैन, जति हाल्दा पनि फुक्लिने वाला छैन। अनि यस्तरी बाहिर नर्मल भिडियो गर्दा चाहिँ यसरी हिँड्ने भयो। ल ल गाइस, यहाँ मैले अहिले चाहिँ यहाँ मेरो क्यामेरा फिट गरेर चाहिँ चट्ट लाएर माइकबाट बोलिरहेको छु, आवाज कस्तो आइरहेको छ। अनि अलि लामै बनाएर ट्राई गरिदिएको क्या होइन ड्रोन पारामा। अब यसलाई हल्का छोटो बनाउनु पर्ने हुन्छ मैले, अनि धेरै लामो पनि काम भएन। यहाँ चाहिँ अब अगाडि पनि देख्न सकिन्छ, अगाडिबाट पनि हेरेर भिडियो गर्न मिल्यो, अनि यहाँ पछाडि घुमाउनु पनि मिल्यो चट्टै। अनि अहिले चाहिँ मैले अगाडि घुमाएर भिडियो गरिरहेको छु होइन। अब क्वालिटी कस्तो आइरहेछ, भोइस कस्तो आइरहेछ त भरे एडिट गर्नेलाई थाहा हुन्छ। अनि यस्तै हो मेरो यहाँ देख्न सक्नुहुन्छ मेरो अघि भिडियो गरेको सेटअप चाहिँ यही हो। अहिले चाहिँ मैले यसबाट भिडियो गर्ने गरेको छु भनौँ न। अहिले चाहिँ अब चाहिँ मेरो एक्सन क्यामेरा आइसकेको छ, एक्सन क्यामेराबाट भिडियो हुनेवालामा छ सट्ट लाएर। अहिले चाहिँ मेरो यहाँ गोकर्णको राइड चलिरहेछ होइन, हल्का फुल्का राइड हानेको अवस्था। अब यहाँ परसम्म जानु पऱ्यो, यहाँबाट अलिकति चिया सिया खाने ठाउँहरू छ, अनि त्यहाँबाट फर्किनुपर्छ होला। ल यो चाहिँ गोकर्णको जङ्गलभित्र चिलपारामा चिया खाने ठाउँ हो यो चाहिँ होइन। अब यहाँ चाहिँ म बस्दिनँ होला, यहाँ त बन्द पो छ क्या हो। ल सेट म्यान, यहाँ त बन्द रहेछ नि त। यता जानु मिल्दैन नि यहाँबाट? ए ल ए रहेछ बाटो चाहिँ धन्न। ए यताबाट रहेछ नि, म चाहिँ उता उता खोजेर कहाँ हुन्छु त नि।
हिँड्नुपर्ने यताबाट रहेछ, म गइरहेको छु उताबाट। ल यो चाहिँ हाम्रो गोकर्णको भित्र पार्कहरू भयो। अहिले ओहो ओहो कस्तरी हाँकेर लिएको बा, ब्रेकै नलागे आइदिरहेको यार मान्छे त। त्यस्तो गर्न त पाइएन नि यति साह्रो त। अनि गाइस अहिले चाहिँ मसँग एनएस आइसकेको छ होइन। मैले चाहिँ पहिलाको बाइक बेचिदिइसकेँ, अनि अहिले चाहिँ मैले एनएस चलाउन लागिरहेको छु। अब राइड हान्नु पऱ्यो नि त मजाले होइन, अनि मजा मजाको राइड हान्नु पऱ्यो। त्यही भएर मैले एनएस लिइसकेँ होइन, पहिलाको बाइक चाहिँ गइसक्यो। ल गाइस आज चाहिँ मेरो लङ राइड चाहिँ भएन, त्यही हल्का फुल्का सर्ट राइड। मैले यो क्यामेरा चेक गर्न अनि माइक कस्तो आउँदो रहेछ आवाज भनेर हल्का फुल्का चेक गर्नको लागि मात्रै गइरहेको थिएँ होइन। सो त्यही भएर राइडको भिडियो चाहिँ लामो चाहिँ भएन। राइडको लामो लामो भिडियोहरू अब बिस्तारै आउनेवालामा छ, मजा मजाको कन्टेन्ट आउनेवालामा छ होइन। आजलाई चाहिँ यस्तै भयो, चट्ट लाएर अब म घर आइपुगेँ गल्ली गल्ली।
भन, परी कहाँ छे? Where is my Pari?
Hey bro.